पनि हुँदैन।
नभएको कुरा के भनेर।
भन्छ।
त्यो टालिमा टालिँदैन हौ त्यो त नभएको जस्तो। अनन्तपुरमा बिस्कुट फ्याक्ट्री माथि तालामा बस्नेले जहिले अर्काको कुखुरा छोप्दै मारी खाने है, अनि जहिले पनि खाने। अनि एक दिन चाहिँ त्यो गुरुङ दिदीको कुखुराहरू त्यहाँ लगेर थुनेछ त नि। बुढी पो त नि, बुढीभन्दा पनि कतिको उमेर भने धने कान्छी जस्तो। चाउचाउ काँचो खायो अनि चरा पोलेर चक्क खायो। अरे त
70 रुपियाँ केजी अरे।
नि
सेतो पाक्ने एउटा ए चुक छ दुईटा हुने होला खाने लडा पखाउँ भनेको मैले चाहिँ एकाचोटि दुईटा।
जानु।
हजुर मिस, एउटा ढाल्दाखेरि दुईटा पुग्यो छोड्नु खम्बा।
आउनुहोस् आउनुहोस् आउनुहोस्। दुईटा मात्रै काट्ने यस्तो घुट्टा।
भन्दैछु त्यो चाहिँ आउनुहोस् भने।
के गर्दैछु?
लाग्दैछैन को गाह्रो। अनि टिटिन्डो किन त हो?
साले लाई चाहिएको छ नम्बर, मेरो नाम दिँदो रहेछ।
तपाईँको नम्बरको दिवसले चिन्छ होला त, दिवसले त चिन्छ होला त।
हाँपो चाहिँ नलिएर आउँथ्यो केटा, एउटा के के सिङ खाँदैन
मार्लाई।
ए मलाई नै मार्छ।
त हात नलाउनु है, म भनिदिन्छु।
बोकेर।
मातेछु कि क्या हौ?
त्यत्तिकै लरी हुन्छ।
हजुरलाई गाह्रो भयो होला गलबन्दी कहाँ राख्नुको?
यता यहीँ।
गारा घर बनाउने गारा।
जस्तो लाग्छ। कति पर्सेन्ट रहेछ? अहिले चाहिँ कहाँबाट गर्नुभयो त?
हुन्छ नि होइन? होइन भाउजू,
हुन्छ नि होइन। अब मलाई
जात छैन।
कोही नखाने होला नि त।
ए चुप लाग्नु तपाईँ, आफ्नो आफ्नो विचार नि।
तिमी सुन्छौ?
लाग्ने मेरो जिब्रो छोटो छ नि त।
अनि यहीँ छ लसुन चाहिँ लाउने होला नि त।
भेन्टा छैन होला है?
छ होला।
खोइ यताले अचार
कुन पारा खानु पर्छ नि?
म बिरी खानेलाई भने जस्तै।
ल्याउनु लसुन।
खोल्याम्बा भनेको त यहाँ परेछ।
पर्खिन्छ।
पर्छ त पक्क।
अलिक मजाले फुटेको छैन नि त।
ल भयो। अब त्यति 10 बजे गर्नु खुकुरी पनि सुक्दैन त।
ए धेर हुन्छ ल अचारमा।
हुन्छ। खरानी।
दामी छ त। राख न। गीता।
कहाँको?
के मसला हाल्नु? मसला।
दामी लाग्दैछ है।
हेगेले यहाँलाई उता यो चलाउन आउनुहोस् हौ, यसो चलाउन आफै भोलि फेरि म
उकालो चढ्नु खोज्छ, उद्धै खस्छ। 2 12 बजे पुग्यो तल त्यो के अरे तल के भन्छ नि।
एउटा त मरेर खानु पनि सकायो। घरदेखि लगेको कुखुराहरू खोइ।
मरेको होइन जम्मै।
हामीलाई यो मुसाको बिखले मरिँदैन नि,
के हुन्छ?
छाती पठाइन्छ।
कहिले खानु हो?
जान्छ नि ढुङ्गाहरू चाहिँ म उठ्दिनँ क्या।
अस्ति एउटा केटा झुन्डिएर मर्नु भन्दै थियो। रोग ड्यामतिर तरुनेहरूको त्यसको फोटोतिर भाँचिदिनु। त्यो बुढा त विदेश नपठाउनु पर्ने, टेर्दैन कहिले।
अचार नबनाउनु।
त भए पो बनाउनु।
भोलिभन्दा ले पनि उमा।
होइन लौ। बुढो कान्छोइ लिम्बुन दिदी खानुभयो।
लाग्यो नि अहिले।